बिहानै धर्मराज दाइले पुरा उठाइरहनु भएको थियो हजुरलाई।
अब त्यो अरूले भए त कुटाइ भेट्थ्यो, अब दाजुलाई हात हाल्नु।
हामी कुन काममा आएको त्यो चाहिँ महत्त्वपूर्ण हो नि त।
मेरो घरतिर जान्छु, सिटको बेल्ट बाँध्नु होला, आउनुहोस्।
Come on, come on.
ग्लास त छोडिदिउँ यार, ग्लास त छोडिदिउँ।
पानी त खानु देऊ अब ल।
यो चाहिँ एकदम अर्ग्यानिक
ए यसपाला प्रथम पटक बिहा यस्तो कार्यमा चाहिँ म एक्साइटेड छु, सबभन्दा नर्भस छु। आज मेरो घरमा मेरो एउटा सानो कन्सर्ट राखेको छु, किनकि मेरो छरछिमेकीहरूलाई मैले गाएको थाहा छ, तर मैले त्यही घरबाट सुरुवात गरेको सङ्गीत चाहिँ आज फेरि सुरुवातको।
चिया हो, चिया चिया ल खाइदिउँ। यो हो चिया, लिऊ एउटा। हजुर, हाम्रो गुरुले चिया मजाले बनाएर दिनुहुँदैछ। अब यो खाँदै हो हामी चाहिँ। ल हजुर।
एउटा डायलगले तपाईँलाई यो ब्रदर तपाईँसँग कागती छ?
के चाहिँ मेवा चाहिँ यहाँ एउटा मात्रै फल्या छ, बोट पनि फेरि खत्रै छ।
कागती।
अहिले चाहिँ हामी बुइपा बसेरी भन्ने ठाउँमा छौँ, हाम्रो नेताजीको घरमा। यो चाहिँ उहाँको घर। हामी यहाँको गाडी त्यता छ। हामी चाहिँ बिहान 5:30 बजी आइपुगेर चाहिँ यहाँदेखि छिरेको थियौँ। विशाल दाजुको बिचरा गोप्रोको डन्ठी खुस्केर भाँचिएर तना पनि होइन,
5000को डन्डी त्यो
5000को हो।
अनि फेरि थाहा फेरि कस्तो बेला पाउनु भयो भने जब त्यो छाड्नु भएको थियो नि, भयङ्कर रिस उठ्ने बेला थाहा पाउनु भएको थियो कि।
कस्तो झ्याउ छ यो सब लामा हो कि साला।
मैले केही पनि गरेको छैन, मैले बोल्ने बाहेक केही पनि गरेको छैन। हेर्नुहोस्, बोल्दाखेरि तपाईँ हार्नुहुन्छ।
होइन
ल ल ल ल ल
फेरि भ्लग, फेरि सरको भ्लग आइहाल्यो यार। मैले कस्तो चाउचाउ खाइसकेको छु क्या चाहिँ।
बाँचियो, मेरो भ्लगदेखि बाँचियो त्यसो भए। ल ठिक छ। गुड मर्निङ दाजु।
गुड मर्निङ। ल
ल
32 वर्ष कि कति वर्षपछि त यो पानीले मैले स्वागत गरेँ। तातो पानी हो यो त।
Thank you. यो चाहिँ बसेरी भन्छ यो ठाउँलाई, बुइपा बसेरी लागेको माया छुटाउँ कसरी।
बसेरी, बुइपा बसेरी कसरी। आहा
र एक्ज्याक्टली चाहिँ हाम्रो त बुइपातिर जानुपर्ने, तर हाम्रो साइला दाजु, हामीहरू धर्म दाजु, धर्मराज पोखरेलजीले दिशा परिवर्तन गरेर यता दायाँपट्टि ल्याउनु भएको छ।
हजुर दाजु यहीँनिर आइसक्नु भएको छ।
डिरेक्सन परिवर्तन भयो, दिशा होइन डिरेक्सन होला दाइ।
दिशा परिवर्तन गरेर यता ल्याउनु भएको छ, तर केही छैन, घरै हो यो पनि घरै हो हाम्रो।
दाजुको महलमा आज आइयो।
महल होइन, यसको नाम कुटुरी हो।
बिहानै धर्मराज दाइले पुरा उठाइरहनु भएको थियो हजुरलाई।
अब त्यो अरूले भए त कुटाइ भेट्थ्यो, अब दाजुलाई हात हाल्नु।
हामी कुन काममा आएको त्यो चाहिँ महत्त्वपूर्ण हो नि त।
त्यही भएर विशाल हजुरको त्यहाँ गएर यसरी हेरेर फर्केर आयो नि त विशाल हसिन दाइ।
यहाँबाट चाहिँ ठ्याक्कै तपाईँ हेर्नु भने एयरपोर्ट देख्नुहुन्छ, सिधै सिधै
खानी डाँडा
सानी डाँडा
एयरपोर्ट हो त्यो, होइन?
छिटै आउँछु नजाने गरेर खानी डाँडा एयरपोर्टमा
एयरपोर्ट हो त्यो।
त्योदेखि उतातिरको हेर्नुभयो भने विशाल राई हसिनको घर हो।
विशाल चौतारीको घर हो त्यो, त्यसलाई टेम्पा भन्छ,
अँ त्यही
यामखा।
यामखा भन्छ होइन।
हजुर हजुर
अब मेरो चाहिँ यहाँबाट चाहिँ हामी अब 15 मिनटमा हाम्रो घर पुग्छौँ। तपाईँहरूलाई स्वागत छ फेरि पनि। र बसेरी ए सबै दाजुभाइहरू हुन्छ, अब हामी जान्छौँ। ल आउनुहोस् प्लिज।
ल निस्किनु अब।
अब त म उहाँले हिजो चाहिँ पाइलट हो, उहाँ यताउता लगेर यता झार्नुभयो। अब म तपाईँहरूलाई म सुरक्षित मेरो घरतिर झार्छु।
अवतरण गराउने है।
सिटको बेल्ट बाँध्नु होला, आउनुहोस्।
Come on, come on.
ग्लास त छोडिदिउँ यार, ग्लास त छोडिदिउँ।
पानी त खानु देऊ अब ल।
सन्चै हुनुहुन्छ हजुर? नमस्कार। ल हजुर, thank you.
अहिले चाहिँ अब हामी हाम्रो राजपाल दाजुको घरतर्फ लाग्दैछौँ।
धेरैले थाहा छैन होइन, यो यस्तोहरू हो हामीहरू चाहिँ
दाजु ऊ मेवा हेर्नु नि, त्यो सानो बोटमा फलेको मेवा।
साङ्गेप साल भन्छ। यहाँभित्र चाहिँ अब लसुन ससुन भएको भए
यो चाहिँ एकदम अर्ग्यानिक।
ए खोर्सानी।
उयो तर के गर्छ हौ,
त्यो
पैसा त बोट बोटै टिप्यो खाने
छैन, उता चाहिँ छ दाजु खोर्सानी। हरिजन ऊ डल्ले
डल्ले खोर्सानी
डल्लै खोर्सानी भन्छ होला।
अकबरे
को हल्ला
डल्ले खोर्सानी।
डल्लै
खोर्सानी।
दादा यो करेसाबारीमा नपसेको कति भएको थियो?
म चाहिँ यस्तो छु हजुर। नपसेको धेरै भएको थियो, यो कसरी पस्नु अब, यस्तो काठमाडौँमा चान्सै छैन,
हजुर।
हाम्रो अमेरिकामा पनि मौका छैन, त्यो कारणले अब यस्तै छ। तर यस्तो ठाउँ मैले नभेटेको 25-30 वर्ष भयो र एक्ज्याक्टली म घर चाहिँ धेरै वर्षपछि आएको।
खुट्टा दुख्यो दाजु?
ए यस्तो यो मसल्सहरू दुख्यो यार, के भयो के भयो यार।
ठ्याक्कै यस्तो बिहा कार्य भन्छ हाम्रोतिर, यो पनि अनि यो पनि मैले 30 वर्ष भयो ल यसपाला प्रथम पटक बिहा यस्तो कार्यमा चाहिँ म एक्साइटेड छु, सबभन्दा नर्भस छु। आज मेरो घरमा मेरो एउटा सानो कन्सर्ट राखेको छु, किनकि मेरो छरछिमेकीहरूलाई मैले गाएको थाहा छ, तर मैले त्यही घरबाट सुरुवात गरेको सङ्गीत चाहिँ आज फेरि सुरुवात गरौँ। गाडी हेर्नुहोस् त्यहाँ होइन, हाइलक्स अनि स्कर्पियो दुईवटा गाडी छ। हामी
in Nepal. Set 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 ten ten हे हे।
A
प्यारो मेरो त हो नै, तर गायक हाम्रो प्यारे भीषण मुकारुङको गीत चाहिँ उसले बनायो। बाई the way, जति बेला मेरो डल्ले खोर्सानीको चर्चा हुन्छ उहाँको गीत हाइलाइट भइरहेको हुन्छ। त्यो कारणले आज 50 लाखले हेर्नुभएको छ। युट्युबमा जानु होला, डल्ले खोर्सानी सर्च गर्नु भने भीषण मुकारुङ आमा कमै ह्यान्डसम देखिँदैन सब गाह्रो छ। आउनुहोस् आउनुहोस्, ऊ मारेको छ भन्नु
राजेश दाइ उहिले कोदो काट्नु भयो कि भएन?
छ, काटेको छु कोदो है त्यो हो हो।
विश्वदाले सोधेको जस्तो नारी नजोत्ला।
बाई the way, विश्व लिम्बूको कुरा गऱ्यो, विश्व लिम्बू र सुरक्षा भट्टराई चाहिँ गाडीमा प्लेनमा अटेन।
दाइ ज्यादा कसलाई मिस गर्नु भएको छ, सुरक्षा कि विश्वजी?
भाइ
एकजना,
यो त धर्म सङ्कट भयो, त्यस्तो भन्नु हुँदैन।
एकजना मात्रै छान्नुहोस्।
व्याख्या गर्न पाइँदैन, व्याख्या गर्न पाइँदैन।
ए एकजना मात्रै छान्नुहोस्।
तपाईँ
दायाँ बायाँ हातहरू सुरक्षा
होइन, एकजना मात्रै छान्नुहोस्। फ्याट्टा भन्नुहोस् न राजेशजी।
पनि प्यारी हो, विश्व प्यारो हो,
होइन,
व्याख्या गर्नुहोस् न हजुरले, व्याख्या नगरिकन भन्नुहोस् न, भन्नुहोस्।
फ्याट्टा भन्नुहोस्।
तपाईँहरूले देखिरहनु भएको छ आफ्नै गृह
दुइटै प्यारो हो, दुइटै प्यारो हो।
यो है।
जिल्लामा चाहिँ आफ्नै गाउँमा चाहिँ
कता आयो फेरि?
मिडियाकर्मी साथीहरूको।
ए विशाल दाजुको बिहाल भएको छ नि गाइस, डन्डी भाँचिएर।
ल भरे आउनु होला बिहामा है हजुर, तपाईँलाई निम्तो छ, सायद धर्मदाले भनिसक्नुभयो होला।
ए माथि पुगेर जानुपर्ने होला।
होइन नि, घुम्नुको लागि दादा एउटा दुःख फेरि हिजो जस्तै यो चाहिँ तपाईँको ल्यापटप त चाहिन्थेन, इन्टरनेट।
ल्यापटप
राजपाल दाजु यहाँ हुनुहुन्छ।
ल हिँड बाटोमा अझै पनि छ।
यहाँ चाहिँ अब हामी गाडी चाहिँ घुमाउन लागेको ठाउँ नपाएर हामी आएको गाडी चाहिँ यो हाइलक्स घुमाउने ठाउँै छैन रहेछ।
यहाँबाट फर्कने हो
यहीँ होला। यहीँ होला घुमाउने
त्यो गाउँ कता हो, कता हो?
छ।
खाने डाँडा
यसरी खाँदिएर हिँड्नु भएको छ उहाँहरू।
ल भरे आउनु होला।
ऊ यता चाहिँ उयो बनाउँदा ठिक हुन्थ्यो होला नि है।
ठिक छ, निकै लामो छ गाडी है।
लामो छ नि त्योभन्दा त। बास ओके ओके ओके, अझै जानु जानु जानु, अलिकति जाँदा गाडी
हामी हिँड्यौँ कुटोलीबाट। नमस्कार नमस्कार, कुटोलीबाट हिँड्यौँ। अब एकछिन त सुत्यौँ नि त, एक दुई घन्टा सुत्नु परेन।
आराम गर्ने ठाउँ यहाँ बिहान 5:30 बजी आइपुगेको थियौँ कुटुनी।
आजकै हो, आउँदैछु अब।
अझै जानु।
बेसी।
अब चाहिँ यहाँदेखि खोलेर ठ्याक्कै चढियो चढियो। अनुप सर आउनुहोस् छिटो, नचढ्नु हुने
यात्रा अगाडि बढाउँदैछौँ भन्ने कुरो आयो।
हामीले भन्ने लाइरह।
एकजना थपिएको छ भन्ने, चारजना लिएर नै भनेको थियो। को थपियो हाम्रोमा? छैन।
अब हामी चाहिँ राजपाल दाजुको घरतिर लाग्यो होइन अनुप दाइ,
अनि
भीषण दाजु, हामी अब चाहिँ फाइनली राजपाल दाजुको घरतिर लाग्यो होइन।
हजुर, हामीहरू एक्साइटेड छौँ कि
यदि कतिखेर पुगिन्छ भनेर पुरै
आज के के हुन्छ भीषण सर?
नेपालको प्रसिद्ध गायक राजपाल राई, अब उहाँको भाइ कान्छा राई नवीन त मेरो अत्यन्तै मिल्ने साथी पनि।
होइन, बिहे चाहिँ राजेश दाईको हो कि कसो खास मैले कुरै बुझ्नु सकेको छैन भीषण सर।
हजुर, बिहे भइदिए राम्रो भनेको नि, राजेशको पनि भइदिए।
उसको पनि हो,
राजपाल भइदिया चाहिँ
राजेशको पनि हो, तर अहिले होइन,
होइन।
अलिकति टाइम लाग्छ।
बिहा चाहिँ उसको पनि हो, तर अहिले हुन्छ।
हजुर
काम चलेको बजार।
भीषण भाइ, म यसको बारेमा अलिकति थोरै मध्य बसेरी गीत हामीले बनाएको थियौँ नि, यो टुक्रा टाक्री हामीले चाहिँ यहाँको खानी डाँडाको पनि ल्याएको थियौँ क्या, अघि खानी डाँडाको कुरा भयो नि, अनि गीतै एउटा भनिदिएँ है म।
हजुर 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 हस्।
हे छोडी नजाऊ जन्मेको माटो, जन्मेको माटो, शून्य लाग्छ पञ्चारे डोबाटो, मध्ये बसेरी खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी। यो जन्मेको माटो छोड्नु हुँदैन, शून्य लाग्छ है पञ्चारे डोबाटो भनेर गीत बनाएको।
हजुर हजुर,
अनि यो पञ्चारे डोबाटो वास्तवमा यो चाहिँ दिक्तेल रूपाकोट मधुवागढी नगरपालिका।
यो चाहिँ पञ्चारे दोबाटो
अनि के गर्नु उपाय? अब अहिले हिँडेर आइपुगिन्छ।
यसले त फेरि खत्रैमा हान्छ त होइन।